Happy Holi.
Bye bye KP Oli.
Bye bye KP Oli.
के छ हाल खबर?
Welcome, हल्का रमाइलो। मेरो
खासमा तपाईँको भोट केमा थियो है?
मेरो भोट त अफकोर्स बालेनको उसमा थियो।
आइवा चस गरौँ त, यो हो नि त, बजाइदिने एकचोटि घन्टी।
बजाइदिउँ।
यतिको समर्थक साथीहरू
चुपचाप घन्टी छाप त हुनु।
घन्टीमा छाप। यस्तो मिल्ने साथीहरू हुँदा हुँदै माटोमा झगडा गरिरहेको छ म अघिसम्म।
माटोमा झगडा गर्ने होइन कि, झगडै गर्ने होइन। अनि के छ तपाईँको खबर?
मेरो के हुनु ठिकै छ, घन्टीले जितोस् भन्ने चाहना छ, त्यही हो।
अब मेरो पनि मनदेखि भनिरहेको छु होइन, म विस गरिरहेको छु, प्रे गरिरहेको छु घन्टीले जितोस्। साँच्चै झुट बोले होइन, मजाक गरे होइन यो कुरा।
नारीहरू होइन, नारीहरूले दिएको आशीर्वाद लाग्छ। नारी भनेको एक दिन आमा हो, आमाहरूले धेरै आशीर्वाद दिएछ। तिमी पनि कसैको आमा त होला नि सायद।
अर्को बार बालेन, अब की बार बालेन सरकार जय घन्टी।
आमाले दिएको आशीर्वाद लाग्छ, मनदेखि दिनु होला।
सही हो। आमा नभए पनि हुनुपर्छ, नारी विशेष त आमा त हुनैपर्छ। सो चुपचाप
त्यसमा बाउ पनि चाहिन्छ होला नि लाठी।
बाउ पनि
कस्तो छ म
गाइस के हो पुरै उडी उडी हान्दै गरे हाम्रो उताबाट के हो यार?
गममै जुट हाल्छ त यो नानीले फेरि। त्यसो नगर नि है, पोकुले गममै जुट हाल्यो। पुरानो भनेको पुरानै हुन्छ, छोड्न मिल्दैन।
गाइस हाम्रो पनि लाइभ सेयर गर्नु पर्यो लाइभ सेयर।
मतलब पुरानो साथी, जति नयाँ साथी बने पनि पुरानो भनेको पुरानो।
सबैले लाइभ सेयर डबल ट्याप गर्नु, लाइभ सेयर ट्याप ट्याप फुच्ची ग्याङ।
पुरानो हुँदैन मायाले आमा, मेरो त फेरि पौमा खरेलको भन्दा नि खतरा छ क्या स्वर। मायाले
किन त्यो रातो बनाएको ए, कस्तो ह्यान्डसम देखिरहेछ,
कपाल रातो गर्दा ह्यान्डसम देखियो कि बन्डारे जस्तो देखियो?
ह्यान्डसम देखिरहेछ,
हजुर,
ह्यान्डसम देखिरहेछ।
महरूले यसरी उचालेको म थाहा पाउँछु फेरि।
पत्याइदिउँ पत्याइदिउँ जस्तो देखिरहेछ, तर अर्काको बुढा हो, पत्याउनु हुन्न।
नै नै, त्यो म आफै पट्टिन्न, किनभने हाम्रो केही पनि मिल्दैन क्या।
त्यही त
तिम्रो मुखभरि दाँत छ, तिम्रो त्यहाँ बस्न नमिले यता पनि बसेर दाँत छ, मेरो मुखमा दाँतै छैन, त्यहाँ हाम्रो मिल्दै मिल्दैन।
अहिले बुढीले फेरि पछाडिबाट फेरि यहाँनिर हान्दा डर यसो यस्तो नचाहिने नचाहिने कुरा गर्ने भनेर। Thank you एमजीके।
उज्यालो बिना देश कहिले बल्दैन, त्यसैले सरी गाइस म अँध्यारोमा बस्न सक्दिनँ। जय उज्यालो नेपाल। हो सही हो गाइस, सबैले नयाँ नयाँलाई दिनु, पुरानो उताको टाङ होस् है भनेको छु मैले चाहिँ।
मान्छे एक्लै भएपछि रेकर्ड गर्नुला, म एक्लै भएपछि रेकर्ड गर्नु होला।
मैले अघि भिडियो बनाएको थिएँ यार, केटाहरूले त गाली पो गर्दो रहेछ, कसलाई भोट हो भनेको।
ओइ मम्मी उतातिरको स्कोर हेर, मेरो स्कोर हेर।
Thank you so much Santosh दाई। उज्यालो हो नि त, उज्यालो चाहिन्छ, बालेन शाह चाहिन्छ।
के
गुनिसाजी thank you so much. माटोमा झगडा गर्दा पृथ्वीले पनि सराप्ने छ। सही हो, सराप सराप
नै एउटा कुरा मैले नबुझेको हल्का राम्रो सुन्नु न, नयाँ माटो त खास नयाँ पार्टी होइन, नयाँ पार्टी नयाँ पार्टी मिल्न पर्ने हो क्या। माटो खास नयाँ पार्टी हो, किन त्यति धेरै उ गरेको खेदो खनेको यो ऱ्यागिङ हो?
त्यही हो क्या, त्यही त भनिरहेको छु त। त्यो घन्टीले कहिल्यै त्यो विरोध गरेछ त माटोलाई?
त्यही त अनि भने बरु पुरानोलाई विरोध गर्नु होइन, मिलेर जाम कसरी भनेर बरु माटो घन्टी सबै
कहाँ भन्छ हर्का साम्पाङ दाईको सबै यो पुरानो पार्टी दाईको रहेछ, कसै कहिले भनेको छैन त्यो एमाले काङ्ग्रेसले कहिले बोलेको देखेछ त?
त्यही त
त्यही घन्टीलाई मात्रै पेलेछ, घन्टीलाई
भन न, त्यो बत्तीले पनि घन्टीलाई, माटोले पनि घन्टीलाई, सबले घन्टीलाई क्या। अलिकति ल ल ठिकै छ, माटो पनि एउटा श्रम संस्कृति पार्टी हो, नयाँ नै हो, हामीले समर्थन गर्नुपर्छ।
काम गराए राम्रो छ होइन, हर्क साम्पाङ दाईको काम गराए राम्रो हो।
नयाँले नयाँलाई किन उ गरिरहेको क्या? ला होइन, मलाई त मन नपरेको कहाँबाट पनि त्यो खालि रासोपाको उ गरेको भएर मलाई मन नपऱ्यो साँच्चै।
सबैजनाको अलिकति त्यही चस गरौँ त, चस गरौँ
त्यो नत्र भने त मलाई त हर्क साम्पाङको काम मन पर्यो क्या, तर जब रासोपालाई नै खेदो खनेको खनेको गरेपछि राम्रो लाग्यो।
सबलाई। त्यही भएर त उहाँको लगभग लगभग 1 लाख भोट घट्यो होला। हामी पनि घरमा भन्थ्यो होला नि त परदेशमा गएर घन्टी माटोलाई हान्नु है भने।
चुनाव चिन्ह अञ्जलीको माटो बाबु, तिमी को बुझे पछि माटो, नबुझेपछि घन्टी भनेर नभन बाबु। हामी घन्टी र माटोसँग तुलना गर्दैनौँ, बोलीसँग तुलना गर्छौँ, बुझ्यौ नि?
तिमीहरू जस्तो होइन कि पुरानोलाई जो जो भ्रष्टाचारी छ तिमीहरूलाई चाहिँ वास्तै नगर्ने, नयाँलाई चाहिँ नयाँ नयाँमा भिडन्त गरेर उ गर्ने, त्यस्तो होइन कि नयाँमा चाहे त्यो माटो होस् चाहे त्यो घन्टी होस् त्यो मिल्नुपर्छ।
भाइ अब मैले बोल्नु पर्दैन, फुच्ची आएपछि सक्यो। त्यस्तो गरेर बममा जुत्ता हाल बोला। सर ट्याप ट्याप चाहिँ गर्नु है। Thank you so much everyone guys, big respect Santosh दाई अनि हाम्रो प्यारो brother, thank you so much.
A
Magar Lafa इलापट्टि रानी ट्याप ट्याप जाने सबैजना उहाँलाई फलो गरिदिनु होला गाइजहरू। सबैजना मिलिजुली अगाडि बढ्नुपर्छ जिन्दगीको रेटोमा है।
thank you बाबु, thank you thank you thank you.
कसैले काखा कसैले पाखा गर्नु हुँदैन, मिलिजुली अगाडि बढौँ जिन्दगीको रेटोमा। हेरेर लाटो कस्या जस्तो हेरेर बस्ने साथीहरू पनि एकअर्कालाई फलो गर्नु होला।
कमसेकम तपाईँले यत्रो सुपर हान्दाखेरि डबल खुलेर प्राइभेट आइडी खोलेर हान्नु के आएर अहिले गिफ्ट ग्यालेरीमा नाम जान्थ्यो बाबुवा। रविले पैसा ठगेको तिरेको खुसी लाग्यो अरे। रविले पैसा ठगेको भन्ने कुरा तिमीलाई प्रमाण छ? थाहा छैन, तिमी बुझ्दैनौ भाइ, तिमी बुझ्दैनौ पैसा कसले ठगिरहेछ, कहाँनिर ठगिरहेछ भन्ने कुरा तिमी बुझ्दैनौ कि तिमी नबुझेर नबोला भाइ त जाऊ यहाँबाट।
ब्लक हानिहाल न,
ब्लक हान्दैन म नै। रविले पैसा ठग्यो भने लाज लाग्छ कि नै कि यिनीहरूलाई? एमाले माओवादी काङ्ग्रेसले यो सब गरेको भन्ने कुरा थाहा छैन।
उसले त्यति 1.5 वर्ष भयो, 69 सालदेखि लखेटेको अहिलेसम्म बयस भयो 1.5 वर्षसम्म पाएर
मेरो गिफ्ट ग्यालरी खोल्नु सके बाबु प्लिज। त्यही त नि, बुझ्दैन कस्तो अबुझोर हो यार। त्यत्रो नाम लिस्ट सहित आएको छ, मान्छेले जीवी राईले किन भगाइरहेछ, मान्छेहरू किन रविलाई जेलमा कोचेको कोचेछ बुझ्नु छैन, केही गर्नु छैन, आफ्नो पोल खोल्छ भनेर मान्छे त्यत्रो पैसा लगाइ लगाइ रविलाई कोचिरहेछ जेलमा। कहिले बुझ्ने हो कि नेपाली जनताले हल्का रमाइलो कहिले बुझ्ने हो कि?
बुझ्दैन बुझ्दैन, भेडाहरूले बुझ्दैन,
यति साह्रो पनि हुनुहुन्न यार।
भेडाले बुझ्दैन, हामी बस जस्तो बोकाहरूले बुझ्न सक्छ। तिमी चाहिँ बाख्रा जस्तो के गरेको।
त्यही त साँच्चै भने कि अलिकति बुझ्नुपर्छ नि त। हामीले घन्टी के अरे माटोलाई हामीले उ गरे होइन क्या, विरोध गरे होइन। हामीले कहिले जति पनि घन्टी उ गर्छ नि घन्टीहरूले विरोध गर्दैन, तर माटोहरू नै हो, माटोको समर्थनहरू नै हो विरोध गर्ने।
म त कसैलाई विरोध गरेको छैन, आफ्नो भोट आफूले हान्न लाउने हो, होइन होइन, जसले जिते पनि जितोस्, कसैले विरोध कसैले गर्ने होइन क्या, आफ्नो गर्ने जाने हो नि त, किन विरोध गर्ने हो र फकर।
अनि त ए सुन्नु न, त्यही त नि, जति पनि हुन्छ नि मान्छेलाई अति गर्नु अत्याचार नगर्नु भनेर भन्छ नि, मान्छेले घन्टीलाई लास्टै अत्याचार गरिरहेछ, तर जो हेला गरेको मान्छे त्यही फेला पर्छ नि पछि गएर। याद राख भाइहरू, जसलाई मान्छेले हेला गर्छ नि धेरै त्यही फेला पर्छ लास्टमा गएर। तिमीहरू जति नै हेला गरेको छौ नि घन्टीलाई, लास्टमा तिमीहरूलाई फेला पर्ने भनेको घन्टी नै हो। यो लेखेर राख, नभए यो रेकर्ड गरेर राख म बोलेको।
ल टाढा गरौँ भोलि घन्टीले
गाइस सबैजनाले लाइन पनिसमेन्ट राख्नु, गोलमा
म त आज रातभरि घन्टी नै भन्छु होला निन्द्रामा पनि।
लाइन पनिसमेन्ट राख्नु, यहाँ गोलमा लाइन राख्नु। ल म राख्छु ल, आज मेरो गोल पुरा गरिदिन्छ अरे क्या बाबुले। ल ठिकै छ नि त, ठिकै छ, म लाइनै राखेँ ल। यहाँ फेरि लाइन फेरि ठुलो जान्छ है बाबु, फेरि बुझ्नु कुरा। ल it's okay, it's okay. त्यही त, अनि त बुझ्नु पर्छ नि अलिकति यार। राख्नु ल, मैले राखिरहेको छु, रेकर्ड पनि गर्नुपर्छ क्या। त्यो लाइन आउँछ आज यहाँ, बाबुले मलाई लाइन हान्छ अरे। ल ल यो त्रिपलमा हान्नु बाबु, के अरे 90,000 घन्टी घन्टी भन्छौ, पछि घन्टीको विरोध नि आफै गर्छौ क्या भाइ। हेर, हामीले मौका दिने हो, यदि उनीहरूले गलत गरे भने विरोध सबको गरिन्छ, बुझ्यौ नि।
एउटा फुल हान्न त के थाहा।
उज्यालो बिना देश कहिले। ए चुप लागे यहाँ राजनीतिक कुरा गर्न गो हेड।
हाल हाल जसले
काम नभएको हो, हामी यहाँ इन्जोयमेन्ट गर्न गएको आएको छौँ, तिमीहरूसँग राजनीतिक कुरा गर्न आएको छैनौँ।
छोडिदिनु, जसले जिते पनि जित्छ त के भएको,
मनपर्छ हेर न, मन पर्दैन गो हेड। अहिले रेकर्ड गरौँ।
जसले जिते पनि जित्छन् होइन, केही फरक पर्दैन, तर जित्ने त घन्टीले नै हो,
घन्टीले जित्नुपर्छ के?
100% जित्छ। यहाँ 3 ठाउँमा बाजिरहेको छ, कसै खसिरहेको छ, कम्पनी मैले खसिराखेको छु, कम्पनी खसी छ, यहाँ टिकटक लाइभमा बाघ छ, म त डुब्छु त हो यार, त्यही भएर पनि जित्नुपर्छ।
ओके म गर्छु, त्यही त भने अचम्म गर्ने क्या मान्छेहरू, नचाहिने नचाहिने कुरा गर्ने। घन्टी ओइ हिरो बनेको, कसलाई भनेको हिरो बनेको?
ल सबजना ट्याप गर्नु होइन,
हिरो त हामी अफकोर्स बन्छौँ नि राज। ओइ मेरो भाइ रहेछ यार यो राज त।
राजनीतिक कुरा छोड्दैन, इलेक्सनको कुरा छोडिदिनु त, बरु के छ खबर?
अँ भाइ भन् त। त्यही त भने मैले इलेक्सनको कुरै नगर्नु भनेको।
होइन, हामीले गर्नु भएन, के छ हालखबर?
के छ खबर तपाईँको?
अब बुझ्नेले बुझिसक्यो, भोट हालिहाल्छ नि, हामी कराएर के फाइदा हुने एउटा फकटमा लाइभमा।
एउटा जीवन लिम्बूले भनेको छैन भाइ, जीवन लिम्बू, यो तिम्रो मम्मीलाई गएर भन, तिम्रो मम्मीलाई तिम्रो घन्टी माटोले होइन सिकाएको संस्कार यही हो के। तिमीले जुन बोल्यो नि ए रन्डी भालु भालुनी भनेर तिम्रो मम्मीलाई पनि तिमीले रन्डी भन्छौ भालु भन्छौ होइन, तिमी रन्डीकै काको कोखबाट जन्मेको होइन, त्यही भएर तिमीले यस्तै बोल्छौ। तिम्रो माटोले सिकाएको संस्कार यही हो तिमीलाई है, माटोले सिकाएको संस्कार यही हो, बुझ्यौ नि?
यहाँ सुन्नु न, जो जो यहाँ त्यो गाउँघरमा होइन बारी बाँझै राखेर सहर छिरेको छ नि, अहिले चाहिँ जय संस्कृति भन्दै उफ्रिरहेको छ क्या।
हजुर हजुर।
त्यो खन्नलाई आउँदैन उसलाई, त्यो फाट्न आउँदैन, जोत्न आउँदैन, के गर्न आउँदैन।
राजनीतिक मलाई बुझ्नु छैन, तिमी बुझेको मान्छे उता गएर बस न, किन राजनीति गरेर कुरा गर्न आएको छ मेरो उसमा? खाना खाइस् खाए भाइ, तैँले खाइस्, किन आएको छ मेरो उसमा?
एकअर्कालाई फलो गरेर एका त कट्ठा बारे छलफल आफ्नो भनेर त यो अहिले बरु यता घन्टी घन्टी भन्नुपर्छ।
मैले तिमीलाई भनेको छैन मेरो उसमा राजनीतिक उ गर्न आऊ भनेर भनेको छैन के अरे। तिमी जाऊ, go ahead, who are you, who hell are you, I don't know about you, why you came and come and here to my text.
हैया देख्यो घन्टीमा कस्तो कस्तो मान्छे छ, टाङलाङ टुङलुङ टाङलाङ टुङलुङ भन्दैन, इङ्ग्लिसमा सिक्दै हो।
किन विरोध के पो हो? ओ पागल बौला एमआर मदन, मैले समर्थन मेरो मर्जीले मैले उसलाई समर्थन गर्छु घन्टीलाई, तिम्रो के जान्छ? तिमी गर न माटोलाई, तिमी माटोलाई गर, म घन्टीलाई गर्छु के?
सही हो, सही हो, सही हो, आफ्नो आफ्नो इच्छा है, सही हो।
आफ्नो कुरा अनि मेरो अधिकारको कुरा, तिमी आएर नबोल न यहाँ, जाऊ उता।
विरोध गरेर हुने चाहिँ फाइदा चाहिँ के छ है?
के छ, के फाइदा छ?
यसो फुल दिमागले सोच्नु त।
म घन्टीको समर्थन हो, म अफकोर्स घन्टीलाई समर्थन गर्छु। तिमीलाई माटोलाई छ माटोलाई गर, यहाँ मसँग आएर झगडा गरेर के हुनेवाला छैन। गाइस सबसे डबल ट्याप गर्नु, डबल ट्याप ट्याप ट्याप।
अस्ति त मैले यो कपालमा यस्तो मेहन्दी लगाएको, अमेरिकाको ड्रामटाउन त्यो घन्टीलाई उ गर्छ, त्यो घन्टी पनि अमेरिकाको पार्टी हो, त्यो पनि ट्रम्प बन्न थालेछ अरे।
तिनीहरू होइन, तिनीहरू के डलर पाएपछि फ्रीमा, त्यो ट्रम्पले फ्रीमा अमेरिका जाने भने त्यही अगाडि लाइनमा बस्न जान्थे, थाहा छ?
तिमी कुरा नबुझी रहेछौ नानी, तिमी त मिस सिमल गाडी लगेर जोत्ने खालको रहेछ। घन्टीले जोत्दैन, पूजा गर्छ।
तिमीलाई माटो माटो पनि गएर के गर्छौ? त्यही गर्छु म पनि। म जेसुकै गरौँ, तिमीले मलाई खाना दिनु परेको छैन, तिमीलाई मैले खाना दिनु परेको छैन। घिनाउन कुकुर उता जा, यहाँ नबुक, ब्लक गरिदिनु त बाबु त्यसलाई। रिस उठ्ने यार, गाली गर्नु सात दिन अगाडि मुख साफ लगाउँछ यार, जबरजस्ती यार।
मैले त कसैलाई गर्दिनँ, माटो नै भए पनि म त केही गर्दैन।
कन्ट्रोल कन्ट्रोल फुची कन्ट्रोल। रिस उठ्छ कि मलाई, रिस उठ्छ। भिखारी त होस्, भिखारी त भिखारीको सन्तान भएर मेरो कमेन्टमा आएर उ गर्छस्।
हेलो, त्यो कमेन्ट होइन,
भिख तँलाई भिख मागेको छैन, त तिमीलाई मैले भिख मागेको छैन, जा यहाँबाट।
कमेन्ट छोड्नु त, मेरो आँखा हेर्नु त कतिवटा छ, मेरो आँखा कतिवटा छ, छोड्नु कमेन्ट छोड्नु। कमेन्ट हेऱ्यो भने त्यस्तै त्यस्तै ऊ हुन्छ क्या, पढ्नु मन लागिहाल्छ, गाली गरेपछि फर्काउनु मन लागिहाल्छ। यता हेर्नु, गफसप गरौँ बरु। तिम्रो घरतिर दियो भोट बुझ्नु पर्यो अब भन्नुहोस्, घन्टीलाई दिन्छ, घन्टीलाई ढुक्क। अहिलेसम्म माओवादीले दिइरहेको सिधा कुरा जनतासँग, यसपालि घन्टीलाई ढुक्क।
बाबुवा को हो चिनेन फुची। बाबुवा भनेको मेरो सपोर्टर हो, उहाँ मेरो सपोर्टर हो, मेरो टिकटकको सपोर्टर हो बाबुवा भनेको। तपाईँलाई के कुण्डली निकालेर दिनु पर्यो बाबुवाको?
छोडिदिनु न हौ, छ्या
मलाई किन रिस उठिरहेको छ कि मलाई? फुच्ची कन्ट्रोल यार, control control baby, control control.
टाउको चिलाउँछ मेरो पनि यार। धन्यवाद दाइ, तपाईँको विचार सही लाग्यो भन्नुपर्छ, thank you so much. बुझ्नेलाई श्रीखण्ड छ, नबुझ्नेलाई यहाँ च्याङ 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 गराउँछ। आफ्नो भोट आफूले हान्ने हो होइन, आफ्नो एउटा भोट दुइटालाई बाँड्न मिल्दैन।
त्यही त भने।
तपाईँहरूले जुनलाई मन लाग्छ त्यहाँ हान्नु न हो, भोलि आउँदैछ त हान्नलाई। अनि तिमीले ड्याङ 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 तिमीले झगडा गरिरहनु पऱ्यो, फकडिया झगडा के हुने हो र? अब यसरी बाघ हान्न पऱ्यो हामीलाई।
ए
के हो यो?
के हो यो?
झुकेर थिचेको कि सिधै आएको?
झुकेर खिचेको सिधै आएको?
त्यही त कन्फ्युज भयो त, मलाई सोधेको तिमीलाई सोधेको।
ओके राज भाइ भन्न, यो झुकेर थिचेको कि?
अनि अनुहार राम्रो भएर के गर्छ हौ नानी?
Thank you बाबुवा, thank you.
ए छोडिदिनु न हो,
Thank you so much हजुरलाई, thank you so much.
लगाइछहरू है, अब धेरै बेर छैन, सुत्नु होला। नेपालमा हुनुहुन्छ भने सुत्नु। भोट आफ्नो इच्छाले हान्ने हो, कसैको जबरजस्तीले हान्ने होइन। आफ्नो इच्छाले सकेसम्म राम्रोलाई हान्नु भन्छु म चाहिँ, त्यही हो। जसले जित्यो पनि हामीले के पाउने होइन, कुर्सी पाउने उनीहरूलाई हो।
यो दाइले मारेको हो र कता हो भेट्नु पर्ने,
हामी झगडा गरेर के फाइदा छ र?
कता हो भेट्नु पर्ने, किन भेट्ने र के काम छ र दिदी कता आज? म यतै छु त, यतै छु। म कल गर्छु तँलाई, कल गर्छु।
त चाहिँ हर्का साम्बाङको खाजा मलाई रविको ठाउँ थिएन।
नै के अरे सुन्नु न, सुन्नु न, हामीले कहिले पनि हर्क साम्पाङले यस्तो यस्तो भनेर एउटा भिडियो पनि बनाएको छैनौँ होइन।
हर्का साम्बाङ
बरु यस्तो उ गर्नुभन्दा बरु यस्तो अरूलाई गाली गर्नुभन्दा बरु आफ्नो घन्टीको इग्नोर छ, ए इग्नोर छ आजभोलि भाइलाई छैन भाइ, त्यस्तो छैन। बरु आफ्नो पार्टीको उ गर्नु, प्रचार प्रचार गर्नु, एजेन्डाहरू सुनाउनु सब
होइन, इग्नोर हुनेलाई हुन्छ नि होइन, सबै आफ्नो इच्छा हो,
त्यही त नै, अरूको विरोध गरेर हुँदैन कि बरु।
आफ्नो इच्छा हो। अब म चाहिँ के भन्छु भने हात नभइकन राम्रोसँग भोट हाल्नु होला, जसलाई मन लाग्छ त्यसलाई हान्नु न, जबरजस्ती के छ र हौ?
Thank you so much. त्यही त नि गोल
त्यो हामी झगडा गरेर के फाइदा छ र? हामीले पाउने केही पनि होइन, घन्टीले जित्यो पनि माटोले जित्यो पनि, त्यो भने किन झगडा गरेर बस्ने पकडिया एउटै घरको मान्छेहरू।
त्यही त भने बोले त भन्नुहोस् भन्ने कुरो
तर म भनेको छ घर घरमै झगडा गरेको छ साला, त घन्टी भने जस्तो माटो भने
नै। घन्टीले के अरे घन्टीले माटो माटो पक यस्तो यस्तो भनेर भनेको छैन नि, सबै भन्ने त उसले नै हो।
होइन। चाहिँ हामी चाहिँ त्यस्तो भइरहेछ क्या।
आफ्नो विचार हो, आफ्नो विचार हो नि त, त्यही त भनेको आफ्नो विचार हो के।
ए भोलि
एकचोटि भन्ने सजेसन आफै बुझ्नुपर्ने कुरा हो नि त्यो त।
सकेसम्म सबैले अझै पनि भन्छु घन्टीलाई भोट हाल्नु। म चाहिँ त्यही हो, यहाँ पेस्तल ताकेको छ भने अन्तिमसम्म पनि घन्टीलाई नै भन्छु भोट।
कृष्ण चाहिँ हल्का रमाइलो सुन्नु न, भोलि चुनाव छ, तर मैले आज मुख छोडेको छ। I'm really sorry guys, मैले मुख छोडेको छ। मलाई लास्टै ओभर रिस उठ्यो क्या, त्यही भएर छोडेको ल, नरिसाउनु ल कोही पनि।
ए यस्तो यस्तो कार्यकर्ता भयो भने गोली पनि चोर्छ धन्न, तिमीले त मुख मात्रै चोर्यो।
अनि मैले फर्स्ट टाइम मुख छोडेको यार त्यसरी लाइभमा।
घन्टीलाई भोट माग्दा माग्दा साला एक बोतल पानी सक्यो यार मैले।
सुन्नु न, उसको के अरे ज्योति मगरको त्यो भिडियो देख्नुभयो कि नै कि तपाईँले?
देख्यो,
अनि त्यो खुइलीको भिडियो देख्नुभयो कि नै?
खुइलीलाई त ब्लक हानिदिएको त्यो भिडियो देख्ने बित्तिकै।
शर्मिला खुइली, शर्मिला खुइली ज्योति मगर जस्तो जस्तो आफ्नो चरित्र त्यस्तै त्यस्तै गरेर तिनीहरूले उ गर्ने इच्छा।
मसँग होइन, ज्योति मगर त साथी थिएन, खुइली त मेरो साथी थियो। त्यो भिडियो देख्ने बित्तिकै ब्लक हान्ने मैले।
ठिकै गर्नुभयो, ठिकै गर्नुभयो।
फेरि पनि आउँछ होला भिडियो, के हेरिरहनु साला थुतु नै हेर्नु मन लाग्ने छैन भनेर
दादा के welcome, त्यही त भने।
भोट फर घन्टी गाइस। होइन, माटोले पनि हान्नु होला, माटोको समर्थक पनि धेरैजना दादाहरू हुनुहुन्छ, त्यो कसैलाई गुनासो छैन, आफ्नो इच्छा हो, हान्नु होला।
बाबुवा भोलि भिडियो पोस्ट गर्छु ल।
अनि तपाईँहरू म झगडा गरेर तपाईँ हामी झगडा गरेर फाइदा छैन, जित्ने नेताले हो, जिताइदिनु होला आफ्नो आफ्नो ठाउँबाट, के छ र? हामी झगडा गरेर यहाँ टिकटक लाइभमा के फाइदा छ?
गाइस Thank you A to
दुश्मनी मात्रै हुन्छ। मलाई कसैसँग दुश्मनी गर्नु छैन, हामी त प्यार से जा रहा है भाइ।
त्यही त भने। हामी त सुन्नु गाइस, हाम्रो नेता हाम्रो रास्वपाले राम्रो कुरा मात्रै सिकाउँछ, कसैलाई विरोध गर्न सिकाउँदैन।
हिलाएगा घन्टी आगे जाएगा भाइ। छोडेका नहीं साला, इतना तक हिलाया
कसैको बालेनले कसैको विरोध गरेको छ, सविताले कसैको विरोध गरेको छ,
घन्टी।
गरेको छैन नि। सो हामीले कसैको विरोध गर्दैनौँ गाइस।
होइन, एकचोटि राम्रोलाई दिउँ न भोट नमार्नको लागि चाहिँ एकचोटि राज गर्ने नेता खाडीमा आउने जनता सही हो, पाउने केही पनि होइन हामीले खासमा एकचोटि नयाँलाई चान्स दिउँ भन्ने मात्रै हो।
त्यही त
अनि त आफ्ना मान्छे
फेरि घन्टीले पनि त्यस्तै गऱ्यो भने त अफकोर्स हामी फेरि घन्टीको पनि विरुद्ध हुन्छ नि होइन, हल्का रमाइलो।
त्यही घन्टी बजाइहाल्छ नि फेरि त्यहीँ।
अनि त हामी त्यस्तो होइन कि एउटा अन्धभक्तले जस्तो गर्ने, एकचोटि चान्स दिने, गरे राम्रो गरे, गरे नगरे गेट आउट।
चान्स दिउँ हो, एकचोटि चान्स दिउँ भनेको क्या। यो भ्रष्टाचार पहिले के के भ्रष्टाचार, यहाँ त कति एनसेल घोटालो, रवि लामिछाने प्रधानमन्त्री गृहमन्त्री भएपछि 2 महिनामै त्यो ड्याङ्की ड्याङ्गे कति कति भ्रष्टाचार भइरहेछ, सबलाई थाहा भएको त्यही मात्रै हो क्या, कसैलाई थाहै थिएन पहिला कति कति के भइरहेको थियो।
गाइस त्रिपलमा जाउँ न, अनि त जब कि भुटानी, त्यो भुटानी छ नि, ऊ शरणार्थीको भुटानी भिजाको थियो नि, त्यो फाइल खोल्न लागेको भएर षड्यन्त्र गरेर रविलाई भित्र जागेको।
अनि जेल अहिले सरकारी ठग भनेर जेल जागिरहेछ, सरकारीको केही ऊ पनि छैन क्या, त्यही फस्छ भनेर जेल जागिरहेको।
Thank you बाबु। अनि त न सदस्य छ, न कुनै प्रमाण छ, न केही छ, न केही छ, न केही छ।
नक्कली बरु एआईले बनाएर सिग्नेचर लगाएको छ, त्यसमा केही पनि छैन, जित्दैन राणाहरू।
यो सब खुल्छ, यो सब खुल्छ हल्का रमाइलो, टेन्सन नगर, टेक केयर, गुड नाइट। कस्तो मान्छे रहेछ र बाई भन्ने।
अन्तिम मतदान घन्टीको समर्थक छलफल, आफ्नो भोट दिनुहोस्। ए एआईले सम्म भोट मागिन थाल्छ, ढुक्क हुन्छ।
जय घन्टी, thank you
एआईले पहिलोचोटि लेख्यो अन्तिम मतदान घन्टीको समर्थनमा छलफल, आफ्नो भोट दिनुहोस्। एआई सुमीले लेखेको मलाई पहिलोचोटि एआई स्क्रिनसट गरेर राख्नु पर्यो यार यो सब। ओहो, एआईले सम्म घन्टी चिनिसक्यो, जनताले चिनेन।
स्क्रिनसट गर्न लाग्नु पनि मेरो फोटो लाग्नु होस् है।
फेरि आउन टडाउन आइरहेको छु। ल फेरि गर्नु त, फेरि गर्नु आउन ठाडो। हारेको बेलामै गऱ्यो यार, फेरि छेटखाना भयो। ए घन्टी धेरै भयो अब भन्छ।
भाइ 6 इयर्स यदि सक्छौ भने केपी ओलीको विरोध गर, जेनजीहरू मारेको विरोध गर होइन, आजसम्म कतिले को कोले भ्रष्टाचार गरेछन् तिनीहरूको विरोध गर है।
अब घन्टी सक्यो होइन। यहाँ सुन्नु है, अब केही विरोध नगरौँ, यहाँ सुन्नुहोस्, केही विरोध नगरौँ। अब ढुक्का बस्नु, कसैले के को प्रचार नगरौँ। दुई दिनपछि घन्टी कति, एमाले कति, माटो कति भनेर गनेर हिसाब मात्रै गरौँ।
सुन्नु न, के अरे हल्का रमाइलो, भोलि त अब चुनाव विश्व कति दिन हुन्छ चुनाव? एकै दिन हो भोलि मात्रै?
एकै दिन होला,
अनि पछि मतगणना कहिले हुन्छ त नि?
मतगणना 2-3 दिनभित्रमा गनेर सक्छ।
होला।
भोट चाहिँ देशैभरि भोलि हो। अब कुनै कुनै नभ्याउने ठाउँमा पर्सि पनि हुनसक्छ, नभए भोलि नै हो। 21 भोलि होइन,
गेम लगाउन न लास्टचोटि।
21 भोलि होइन।
भोलि अब 21 त भइसक्यो नेपालमा त। हजुर।
अब 4-5 घन्टा बाँकी छ गाइजहरू, आफ्नो आफ्नो भोट आफू आफूले गर्नु होला। त्यहाँ तपाईँ घन्टी माटो घन्टी यहाँ लेखेर हुन्छ भने त्यहाँ ठोक्न परेन।
ए
तपाईँ यहाँ उफ्रेर माटो माटो भनेर हुन्छ, यहाँ मैले घन्टी घन्टी भनेर हुन्छ, त्यहाँ ठोक्न जाऊ न। अगाडि यहाँ कराएर केही फाइदा छैन, ठोक्न जाऊ, गनियो पछि।
हल्का रमाइलो, म कस्तो देखेको छु?
मन्दिरको घन्टी जस्तै घन्टी पनि ठाउँ ठाउँमा हुन्छ नि त।
अब्दुल्ला
फेरि
पर्खिन है, यहाँनिर धेरै भयो, म बिबिसी न्युज ओपन गर्छु है। बिबिसी
घन्टी पनि ठाउँ ठाउँमा हुन्छ, तिमीलाई मन्दिरको घन्टी जस्तै देखाएको छ।
राम्रो देखेछु भन न।
मन्दिरमा बसेको घन्टी राम्रो हुन त लाटी। मैले धन्न स्कुलको घन्टी त भनेकै छैन, अर्को ठाउँ पनि घन्टी हुन्छ।
त्यो एउटा कुरा। अनि के अरे हर्क साम्पाङ पनि होइन र उसमा उठेको के अरे चुनावको तपाईँको के अरे प्रधानमन्त्रीको क्यान्डिडेटमा, तर यहाँ त चारजना मात्र देखाएको छ त अनि प्रधानमन्त्रीको क्यान्डिडेट किन बिबिसी नेपालले? अनि हर्कलाई चाहिँ किन नहालेको?
अर्का सामान दाइ कहाँ मन्त्रीमा उठेको त
पाँचजना हुनुपर्ने होइन? हजुर।
खै थाहा छैन मलाई यो बारेमा चाहिँ, अब अहिले झगडा मात्रै हुन्छ।
यी हेर्नु त, बिबिसी नेपालमा जम्मा चारजना मात्रै।
अब हर्क सामा दाइलाई मन्त्री मान्ने भए त अस्ति जेन्जीकै पालामा मानिहाल्थ्यो नि हौ। त्यही नमानेर त अहिले विदेशी समाचारले पनि मानेन होला नि।
तर होइन के अरे अन्तर्राष्ट्रिय उसमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय न्युजहरूमा चाहिँ के अरे बालेनको धेरै ठाउँ लगभग 6-7 वटा ऊ अन्तर्राष्ट्रिय उसले छापेको छ यार बालेनको। बालेन त लास्टै नेपालमा मात्र होइन बाहिर पनि त्यस्तो चर्चित के साह्रो हो
बालेनको अहिले मात्र होइन, काठमाडौँ बनाउन थालेपछि चर्चा हो।
लास्टै के तपाईँको। तर बालेनको समर्थन त धेरै राम्रो छ यार। सब हेर्नु न यहाँ बालेन, बिबिसी नेपालले बिबिसीले पनि छापेको छ बालेन।
लाइभ दुबईको बारेमा देखाउनु हुन्न है, जलाउने जेठमा।
वाउ, हाई हाई बालेन भाइ, हाई हाई रवि दाई जिन्दाबाद।
दुबईको बारेमा त देखाउनु हुन्न भन्न पनि
I love Balen.
अहिले त दुबईमा त लाइभ खोल्ने बित्तिकै दुबईको बारेमा केही बोल्नुहुन्न, नभए बिहान त्यो सबै आइहाल्छ।
बालेन र शाह वरिष्ठ नेता रे।
अहिले त्यो तपाईँ झगडा गर्ने काम नगर्नु त छोडिदिनु क्या बरु।
ए यता हेर्नु न यहाँ, यता यता।
भोट हालौँ, भोट हालेपछि जसले जित्छ।
नै म किन झगडा गरेको छु? मैले त मैले मन पराएको नेतालाई समर्थन गरेको छु, मैले कसैसँग झगडा गरेको छैन, अरूलाई केही पनि भनेको छैन कि मैले कसैलाई गाली गरेको भए पनि त्यसमा झगडा हो।
हामी त उहाँहरूले पनि त मनपर्छ नि, माटो मनपर्छ, केपी ओली मन पर्ला, काङ्ग्रेस मनपर्छ,
त्यही त उहाँहरूले मनपर्छ त उहाँहरूले उ गर्नुहुन्छ नि त।
त्यही झगडा हुन्छ क्या यहाँ। बरु छोडिदिनु।
सुन न, प्रचार उहाँहरूले गर्नुहुन्छ, मलाई मनपर्छ म प्रचार गर्छु, त के त गयो त्यसमा, के घाटो लाग्यो? Thank you so much.
म त विरोधी होइन, सबैलाई समर्थक छु।
सकेसम्म घन्टीलाई भोट।
Thank you.
म त घन्टी बरु चुप्पा सुप्पा दिन्छ भने पनि खाइन, पेस्तलै ताकेको छ भने कसैको नाम लिन, घन्टी नै हो।
Thank you so much Same here, same here. I love.
गाइजहरू हाम्रो पनि 237 जना छ, सबै माटोको साथीहरू के हो ट्याप ट्याप गर्दैन? गरौँ न हो यार, माटोले भयो भने ट्याप ट्याप त गरौँ यार।
दलाल युएसए को एजेन्ट हो बालेन रवि हो र?
जय माटो भन्नु, जय माटोले पनि ट्याप ट्याप गर्नु यार साथीहरू।
ठिकै छ त, युएस को एजेन्ट भयो के भयो त, हाम्रो नेपालमा पनि अमेरिका बन्छ त।
सही हो।
ठिकै छ।
अब
तर महोदय तपाईँलाई युएसए जान दिएको भए त, तपाईँ फ्रीमा जान दिएको भए त सबभन्दा अगाडि तपाईँ नै जानुहुन्थ्यो है लाइनमा।
एमाले घर घरमा ग्यास रेल भन्दा हुन्थ्यो, माओवादीले सिङ्गापुर बनाउँछ भन्छ, युएस बनाउँछ त घन्टीले, ठिक छ त झन्।
घन्टी नै बनाउँछ
त्यो डिबिसिबी केही भर्नु पर्दैन, सिधा भोट हाल न, पुग्छ युएस। किन टेन्सन हो? फक्कटमा टेन्सन लिएर बस्छ।
त्यही त अनि।
माटोमा हाल्यो भने त्यो माटो खन्ने भयो नि।
जय घन्टी, जय देश, जय घन्टी, जय घन्टी छैन कि म नत्र यस्तो टिनिङ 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 बजाउँथेँ।
डम्बुरो छौ मसँग त, डम्बुरो बजाइदिउँ कि के हो?
तपाईँहरूलाई रिस उठेकोला होइन, रिस उठ्ने केही फरक पर्दैन। हामीले घन्टीको प्रचार गरेको तपाईँहरू पनि गर्न सक्नुहुन्छ। तपाईँ लाइभ खोलेर गर्नुहोस् है, आफ्नो माटोको प्रचार गर्ने हो, सूर्यको प्रचार गर्ने हो, रुखको प्रचार गर्ने हो, हजुरहरू पनि गर्न सक्नुहुन्छ है। Thank you so much.
ल छुटौँ ल, अब म पनि बिहानै उठेर फेरि बाबुआमालाई फोन गर्नु छ।
ल ल हुन्छ।
घन्टीमा भोट भने
महोदय पुत्र, यदि घन्टीले जितेर त्यस्तो उ भएन, तिमी फेस टु फेस आऊ। तिमी कुकुर हौ कि बाँदर हौ, फेस टु फेस आऊ। तिमी के अरे फेस देखाएर आऊ।
होइन, कसैले गाली नगरौँ, समर्थक आफ्नो हुन्छ, कसैले गाली गर्ने होइन, जुत्ने झगडा गर्ने होइन।
नै यहाँ कमेन्टमा आएर किन भुक्ने? मैले तिनीहरूलाई के भनेको छु र किन भुक्ने कमेन्टमा आएर?
सकेसम्म त्यसो नगरौँ गाइजहरू, आफ्नो समर्थक आफ्नो गरौँ, भोट आफ्नोलाई हान्नु, झगडा गरेर के फाइदा छ र?
लाइभ लाग्दैन भुक्नु, कुकुर जस्तो भुक्न।
तपाईँहरू म बङ्गरा बङ्गरा झर्ने गरेर मेरो जस्तो दाँत झर्ने तालले हानेर झगडा गर्ला रे, फाइदा केही छ? केही छैन। भोट हान्न क्या जिताउनलाई त।
जय घन्टी जय देश, जय घन्टी जय देश।
लाटाहरू
नै
यहाँ लाइभमा बसेर झगडा गरेछ, मेरो नेता भएछ उरे, के फाइदा छ? जित्ने नेताले हो। तपाईँहरू मेरो झगडा हुन्छ बोल्छन्, विरोधी होला, भोलि साथीभाइ नचिनेला, मेरो जस्तो बाङ्गो साङ्गो झर्ला।
के अरे कोही राई कोही भाइ राई, तिमी मम्मीलाई गएर भने त्यस्तो, मेरो लाइफमा आएर त्यस्तो नभन। तिमी सक्छौ भने बरु तिम्रो माटोको प्रचार गर, जे गर, मलाई बाल मतलब छैन होइन। म घन्टीको सम्मान गर, तिम्रो मम्मीलाई गएर भन, तिम्रो बहिनीलाई गएर भन, तिम्रो बहिनीलाई भन, तिम्रो मम्मीलाई भन, तिम्रो घन्टी हल्लाउनु तिम्रो मम्मीलाई भन जाऊ।
लाइफमै लाइफमै हो। Thank you so much everyone guys.
ओए तिम्रो Roster भए मामुला, तिमी यहाँबाट जाऊ अहिले, यहाँ मेरो डेन्जर डेन्जर केटाहरू छ मेरो यहाँ।
ल म अब घोप्टाउनु लाग्यो, घोप्टाउनु लाग्यो, घोप्टाउनु लाग्यो। ल छुटौँ ल। यिनीहरू त मसँग लभ परेछ के हो यार? प्रचार चाहिँ घन्टीलाई अनि लभ चाहिँ मलाई गर्छ कि यिनीहरूले? छुट्छु भनेको जानै दिन्न त।
बस्नु न बस्नु, कहाँ जाने हो र?
तिमीसँग मेरो लभ त परेको छैन नि।
पर्न पर्न लागेको छ क्या लभ, तर तपाईँसँग होइन घन्टीसँग।
घन्टीसँग त पर्ने त घन्टीसँग त हो नि, बच्ने भनेको घन्टी नै हो। नाम न नास ढाके के हो नाम पनि यार। ल ट्याप गर्नु केटा सर एकचोटि।
गाइस यो जति पनि छ नि, जति पनि तिमीहरू कमेन्ट गर्नेवाला छौ नि, तिमीहरू एकचोटि होइन तिम्रो आफ्नो उसको गर क्या।
त्यसो भए हड्डीमा गएर भोट हाल केटा हो। घन्टी र माटोमा भोट हाल्दैन भने हड्डीमा गएर भोट हाल, मासु चपाउनु पाइन्छ।
जय घन्टी गाइस, जय घन्टी।
चुनावको बस घन्टी र विषयमा छलफल आफ्नो समर्थक देखाउन ट्याप ट्याप गर्नुहोस्।
गाइस जो जसले मलाई ब्याड कमेन्ट गरेको छ नि, जो जसले मलाई ब्याड कमेन्ट गरेको छ नि, जो जसले ब्याड कमेन्ट गरेको छ नि, मैले घन्टीको समर्थन गर्दा मलाई ब्याड कमेन्ट गरेको छ नि, यिनीहरूको फोटो निकाल्नु अनि रोस्ट गरिदिनु जानु।
ठिकै, तिमी चाहिँ यता हेर न, तिम्रो फोटो निकाल्दैछु मैले। एकछिन कुद्यो हौ यहाँ घन्टीको एआईले बोलेको बोलेको छ, मलाई खुसी लाग्छ क्या यार। घन्टीलाई एआईले चिनिसक्यो, जनताले चिनेको। चुनावको बसमा घन्टीको विषयमा छलफल आफ्नो समर्थक देखाउन ट्याप ट्याप गर्नुहोस्। ट्याप ट्याप होइन, घन्टीमा भोट हाल भन जाँटा।
म पनि फेरि आदेशमा बोलिदिइहाल्छु क्या। एआईलाई भनेको अरूलाई सुने क्या हो। एउटा फुल हान्नु नि केटा हो, छैन?
महोदय पुत्र बोली खराब होइन के तिमीहरूले, तपाईँले के भन्नुभयो भोलि बिहान कतार साउदीको जस्तो हालत हुन्छ अरे।
घन्टी
कतार साउदी कस्तो छ तपाईँलाई थाहा छ? आउनुभएको छ कतार साउदीमा? एउटा तपाईँको एउटा इरान र इजरायलको ऊ भयो, झडप भयो र यहाँ मिसाइल हाल्यो भने तपाईँले कतार साउदीसँग कम्पेयर गर्ने होइन कि?
त्यो नबोल्नु, लाइभमा एलाउड छैन क्या, नबोल्नु नबोल्नु, त्यो जेसुकै लेख्नु छोडिदिनु, त्यो बोल्न एलाउडै छैन लाइभमा, एलाउडै छैन, बिहान हानिदिन्छ तपाईँलाई।
तेरो बाउलाई पनि खातेन कुकुर रारी रोन्डी छोरी।
होइन तपाईँ त झगडा गर्ने हो त यार। सिएम दाई welcome, thank you so much मेरो दाई, धेरै पछि आउनुभयो दर्शन मेरो दाई। ए छोडिदिनु क्या, छोडिदिनु।
किन यहाँ आएर बोले बोले गर्छ त नि?
अब उहाँहरूले लेखेन भने तिम्रो लाइफ कसरी चल्छ त? राम्रो हुन्छ लेख्नु राम्रो, मेरोमा आएर लेख न केटा हो यार। ओइ थोते 3G लेखेको छ मलाई पनि, साला 4G नबोल्न धेरै।
लास्ट रिस उठिसक्यो मलाई, लास्ट रिस उठिसक्यो।
कुकुरहरू भुक्यो भन्दैमा मान्छे पनि सँगै भुक्नु पर्दैन नि। यहाँ एकजना भुकेको छ मेरोमा, खै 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 गरेर साला मासु कम्ती भयो के हो एमालेको।
गाइस सबैजना डबल ट्याप गर्नु ल, मलाई लास्टै गाह्रो भइसक्यो, रिस धेरै उठिसक्यो मलाई, साँच्चै रिस धेरै उठिसक्यो।
घन्टी चाहिँ नभन रे मान्छे त तिमी रमाइलो हो यार, तर घन्टी नभन। यहाँ पेस्तल ताका साथी, त्यही पनि म घन्टी नै भन्छु। यति लामो बन्दुक ताका तै पनि घन्टी नै हो। तिमी बरु ब्लक हान्न जाऊ, मलाई घन्टी हेर्न मन लागेको छैन भने जाऊ साथी, घन्टी नै हो म।
एउटा डान्स गर्नु न हल्का रमाइलो,
बाउलाई त मैले बरु अनि मैले के भनेको र, आफ्नो आफ्नो भोट हाल न, किन झगडा गर्ने? मैले घन्टीले समर्थन गर्छु, तिमीले आफ्नो ठाउँमा आफ्नोलाई गर, गर न, आफ्नो आफ्नो इच्छा हो नि। म घन्टीले समर्थन गर्छु, तिमी अर्कोलाई गर। त्यो झगडा गरेर के फाइदा छ र यहाँ? गोली त त्यो पनि घन्टी हो। अब तिम्रो समर्थक तिमीले गरे होला कसलाई होइन, एमालेलाई होला। तिमीले घन्टी बोल भन्दा घन्टी बोल्दैन नि, एमाले नै नि। त्यही हो, इच्छा हो।
तर हल्का रमाइलो सुन्नु न, नेपालीहरूलाई के भेडा भनेको साँच्चीकै रहेछ र न पनि छा, यतिकै भेडा भनेको
भेडा सेडा त मैले केही भन्दिनँ, आफ्नो आफ्नो इच्छा हो, तर विरोध गर्नु पाइएन। हामी पनि विरोध गरिन्न, कसले विरोध गर्नु?
नै कि विरोध गर्न पाइयो कि समर्थन गर्न पाइयो, तर यस्तो छाडा छाडा कमेन्ट गर्ने कि तेरो घन्टी यस्तो रे, तेरो घन्टी के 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 के, त्यो मतलब पर्सनली कुराहरू रफ कुराहरू लिएर यहाँ लेख्दाखेरि मलाई रिस उठ्दैन भने भन्नु त, रफ रफ कुराहरू लेखिरहेछ।
तिमी हेर्छ त लेख्छ, मैले हेर्दैन, मेरोमा लेख्दै लेख्दैन। जसले हेर्छ त देखाउनु मन लाग्छ नि सबलाई। यसो हेर्ने हो, पढ्न मन लाग्ने पढ्ने हो, नभए जय घन्टी भन्ने बस्ने हो। त्यो लाइफमा छाडा बोल्न थाल,
मेरो फेस हेर्नु कति रातो रातो भइसक्यो मेरो फेस.
लाइफमा छाडा छाडा बोल्न थाल्ने नै यो भ्युवर्सहरूले कमेन्ट पढेरै हुन्छ कि उसले गाली गरे हुन्छ, साला उसलाई पनि गाली गर्दथे, छाडा बोल्न थाल्ने अवस्था हुन्छ क्या बाध्यताले।
Sorry, I'm sorry, I'm sorry, I'm sorry,
त्यही भएर बरु यसो हेर्ने हो, आँखा दिएकै छ भगवान्ले, हेर्ने हो, चित्त बुझ्छ पढ्ने, नभए ठिक छ साला, त्यत्रो पढाइ लेखाइ गरेको भए त एसएलसी पास भइहाल्थ्यो, त्यति ध्यान दिइन्न पढाइमा।
I'm sorry.